शिल्पा पोखरेल घरेलु हिंसामा परेकै हुन्। छविले गम्भीर ढङ्गले आत्मालोचित भएर माफी मागेर यो सम्बन्ध टिकाउने अन्तिम प्रयत्न गर्नुपर्छ। माओ सेतुङको पनि चारवटा बिहा भएको रहेछ, त्यसकारण मेरो पनि भयो, कुन ठुलो कुरा हो भनेर भन्न भ्याइसकेछन्। छविजी, तपाईँलाई म सम्झाउन चाहन्छु, भित्रभित्र चाहिँ तँ भनेर भकुर्ने, बाहिर चाहिँ शिल्पाजी तपाईँ भन्दै लोलोपोतो गरेको कुरा पनि अलिकति अस्वाभाविक हो।
शिल्पाजीले पनि नराम्रो कदम चाल्नु भयो भने त्यसको जिम्मेवार चाहिँ को हुन्छ?
रेखा थापालाई पनि एसिड हालिदिन्छु भनेर त्यसरी धम्की दिएको रहेछ छविले। रेखा थापाले भनेकी रहेछन्, बहिनी तिमीले छविलाई चिनेकी छैनौ, मैले एक दशकभन्दा बढी लामो समयसम्म झेलेको छु, हिंसा भोगेको छु, पिटाइ खाएको छु, तिमी सचेत हौ है। यो सम्बन्धलाई सायद देवादिदेव महादेव आएर अथवा कुनै इन्द्रका बाउ चन्द्रै आएर अथवा कुनै 12 हातको टाँगै आएर जोगायो, चमत्कार भयो भने छुट्टै कुरो, नत्र भने यो सम्बन्ध ध्वस्त भयो।
पुण्यजी, स्वागत छ इन्ट्रो नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हामी आज तपाईँसँग शिल्पा र छवि बाको चाहिँ होइन विषयमा कुराकानी गर्न आएको। तपाईँलाई कतिको ज्ञान छ शिल्पाजी र छविजीको बारेमा?
सुरुमा त मैले यो फिल्मी नगरीको, माया नगरीको एउटा पब्लिसिटी स्टन्ट हो, फन्डा हो भनेर यसलाई ड्याम केयर गर्ने सोच राखेको थिएँ। तर यसको सामाजिक र मानवीय पक्ष जब मिडियामा बडो संवेदनशील रूपमा आयो, त्यसपछि मलाई धेरै साथीहरूले, मिडियाको साथीहरूले यस विषयमा तपाईँले अध्ययन गर्नुहोस्, बोल्नुहोस्, तथ्य र प्रमाणसहित बोल्नुहोस् है भनेर धेरै घचघचाइसकेपछि यस विषयमा मैले राम्रोसँग गहिराईसँग अध्ययन गरेर तथ्यपरक ढङ्गले कसैप्रति आग्रह पूर्वाग्रह द्वेष अनुराग नराखिकन सत्यनिष्ठ भएर बोल्नुपर्छ भन्ने मलाई लाग्यो र यो सौभाग्यको चाँजो पाँजो मिल्यो। यस विषयमा मैले जे जति सकेको छु राम्रैसँग अध्ययन गरेको छु र तपाईँको यो मिडिया मार्फत आदरणीय दर्शकवृन्दहरूलाई निवेदन गर्न चाहन्छु।
ओके, तपाईँले छवि बालाई चाहिँ कसरी चिन्नु भएको छ?
अब छवि ओझाजीको छवि नै विचित्रको छ। उहाँ अहिलेदेखि होइन, 3 दशकदेखि नेपालको फिल्म इन्डस्ट्रिजमा लगातार काम गरिरहेको एउटा निर्माता अथवा पहिला त उहाँ वितरकको रूपमा उहाँको इन्ट्री भएको थियो, त्यसरी फिल्म क्षेत्रको एउटा दिग्गज हस्तीको रूपमा उहाँ स्थापित हुनुहुन्छ। चतुर हुनुहुन्छ, कूटनीतिक हुनुहुन्छ, सबै खाले साम दाम दण्डभेद नीति सबै प्रयोग गर्नको निम्ति महारत हासिल गरेको, अनेक खालका स्क्यान्डलहरूमा जोडिएको, वैवाहिक जीवनको पनि विभिन्न कन्ट्रोभर्सीमा जोडिएको र सदैव उहाँ नाम होस् वा बदनाम तर गुमनाम नहोस् भन्ने चाहनाका साथ अगाडि बढेको एउटा व्यक्ति र अहिले आएर पछिल्लो समय जुन खालको स्क्यान्डल मचिएको छ, सायद यो दशकभित्रको सबैभन्दा हटकेक विषय, सबैभन्दा ठुलो फिल्म स्क्यान्डल नै छवि र शिल्पाको सम्बन्धको विषय नै हो। यो रेखा थापा र छवि ओझा बिचमा ब्रेकअप हुँदाखेरि जुन ढङ्गको एउटा तुफान चलेको थियो, त्योभन्दा ज्यादै ठुलो पैमानामा यो अहिले देखिएको छ र यसपटक छविलाई साँच्चै नै एउटा सङ्कटको मोडमा समयले उभ्याइदिएको छ जस्तो मलाई लाग्छ र यही ढङ्गले मैले इन्टरप्रिटेसन गर्छु।
ओके, यो छवि बा होइन, छवि ओझा र शिल्पा पोखरेलको कुरा सुन्ने हो भने दुवैजनाले दुवैजनालाई आरोप लगाइरहनु भएको छ। दुवैजनाको एक एक जनाको कुरा सुन्दाखेरि चाहिँ दुवैजना राइट जस्तो लाग्छ क्या हामीलाई चाहिँ, आम दर्शकहरूले कमेन्ट्स पनि त्यही अनुसार गर्नुभएको छ। अस्ति अस्ति कमेन्ट हेर्ने भने छवि बाको पक्षमा थियो भने हिजो अस्तिको कमेन्ट हेर्ने भने शिल्पाजीको पक्षमा छ। तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ दुवैजनाको कुरालाई?
हजुर, छवि ओझा शिल्पाभन्दा डब्बलभन्दा ज्यादा उमेरका। छवि ओझाको मैले सुनेसम्म छवि ओझाको उमेर भनेको अहिले लगभग 60को नेटोमा पुगिसकेको छ, 57-58 वर्ष भइसकेका छन्। शिल्पा पोखरेलको पिताभन्दा पनि 2 वर्ष जेठो भन्ने मैले सुनेको छु, अनि त्यसपछि उनकी आमाभन्दा पनि जेठो। अब छवि ओझा जतिखेर नेपाली फिल्म इन्डस्ट्रिजमा उनको चकचकी चलिरहेको थियो, जगजगी थियो, त्यतिखेर शिल्पा पोखरेल जन्मिएको पनि थिएनन् होला। अब छविको विषयमा अलिकति उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री, उहाँको जीवन कथाको विषयमा मैले केही कुरा राख्न चाहन्छु।
हजुर, भन्नुहोस्।
अब हेर्नुहोस्, यो छवि 19 वर्षको हुँदा सायद उनी पहाडतिर जन्मिए, धरान झरे। धरान झरिसकेपछि उनको हेमासँग माया प्रीति बस्यो, अनि त्यसपछि त्यहाँ वैवाहिक सम्बन्ध जोडिसकेपछि छवि महत्त्वाकाङ्क्षी थिए। उनी धरानको त्यो सानो सिटीमा उनी पिञ्जराभित्रको सुगा हुन, त्यसरी कैद हुन मन्जुर गरेनन्, भुर्र उडेर काठमाडौँतिर आए। त्यसपछि उनी वितरकको रूपमा मुम्बईबाट फिल्महरू ल्याउने, नेपालको हलहरूलाई बेच्ने, त्यसरी उनले राम्रै पैसा कमाइसकेपछि अब उनको महत्त्वाकाङ्क्षाको त्यो चराको पखेटा झन् फटफटाउन थाल्यो। त्यसपछि उनी म निर्माता हुनुपर्छ भनेर सोचे। त्यही क्रममा उनले युगदेखि युगसम्म भन्ने एउटा फिल्म बनाएका रहेछन्। हुन त राजेश हमालले भाग्यरेखा मार्फत आफ्नो फिल्मी भाग्यरेखा कोर्न चाहन्थे, दुर्भाग्यवश उनको लागि भाग्यरेखाले भाग्यरेखालाई काटिदियो। त्यसकारण उनको डेब्यू फिल्मको रूपमा भाग्यरेखा होइन युगदेखि युगसम्म आयो, जसमा उनको मामाले निर्देशन गरेका थिए दीपक रायमाझी, जो बितिसकेका छन्। र राजेश हमालले पनि त्यसपछि फिल्मी करियरमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। छविको छवि पनि चम्क्यो, पैसा पनि कमाए, अगाडि बढिराखे बढिराखे, तर उनको वैवाहिक सम्बन्ध सङ्कटमा पर्यो। हेमासँगको सम्बन्ध सङ्कटमा पर्दै थियो। उनले नाता भन्ने फिल्मको सुरसार गर्न थाले। नाता फिल्मको सिलसिलामा उनले एकजना अलिकति सुन्दरी टाइपको चञ्चल केही गर्न चाहने महत्त्वाकांक्षी युवतीलाई फेला पारे। उनलाई अनेक खालको रङ्गीन मनोहर कहानीहरू सुनाए। रङ्गीन हो म भन्छु, रङ्गीन यो माया नगरीमा तिमी दोस्रो करिश्मा मानन्धर हुनेछौ भनेर त्यस ढङ्गले सपना पनि देखाइसकेपछि उनी स्वप्निल दुनियाँमा परी कथा हाल्दै अनि परी जस्तै उड्न थालिन्।
नाम पनि भनिदिनुहोस् न।
उनको नाम गीताञ्जली सुनुवार। र डेब्यू फिल्ममा उनको फर्स्ट इन्ट्री थियो, इन्ट्रोड्युसिङ थियो र गीताञ्जली सुनुवार छवि ओझासँग गाँसिन्। त्यसपछि गाँसिन् मात्रै होइन, उनको अर्धाङ्गिनी बनिन्, जीवनसङ्गिनी बनिन्। केही समयसम्म त्यो सम्बन्ध चल्यो। सम्बन्ध चलिसकेपछि त्यसमा उतार चढाव देखियो। छवि ओझा त्यत्तिकैमा सीमित हुन चाहँदैनथे। उनले होस सम्हालेदेखि नै मैले केही गर्नुपर्छ, पैसा कमाउनुपर्छ, म ठुलो मान्छे बन्नुपर्छ भन्ने उनमा भावना र इच्छा प्रबल थियो। उनी कलाकार बन्न त आफूलाई योग्य ठानेनन्, तर निर्माताको रूपमा उनी निरन्तर अगाडि बढिरहे र त्यही क्रममा त्यो सम्बन्ध सङ्कटमा पर्यो, किनभने छविको अनगिन्ती अरू स्क्यान्डलहरू देखिए। छवि पैसाको निम्ति, रङ्गीन सम्बन्धको निम्ति माहिर थिए, महारत हासिल गरेका थिए। उनी अत्यन्तै चतुर थिए, खेलाडी थिए। एक हिसाबले भन्दाखेरि फिल्मी नगरीमा उनले सबैको नाडी छामेका थिए, धेरैलाई आफ्नो मोहपासमा पनि पारेका थिए। छवि अत्यन्तै चतुर मात्रै होइन, प्रतिभाशाली पनि रहेछन् भन्ने कुरा हामीले बुझेका छौँ। यद्यपि त्यो धूर्तता हो कि चलाखी हो, त्यसको इन्टरप्रिटेसन तपाईँहरू नै गर्नुहोस्। अनि त्यसपछि जब त्यो सम्बन्ध सङ्कटमा परिसकेपछि गीताञ्जली सुनुवारले सहन सकिनन्, उनी डिप्रेसनमा गइन्, एक खालको डिभोर्स भयो, उहाँहरूको बिचमा सम्बन्ध तोडियो। तोडिसकेपछि केही वर्षपछि बडो रहस्यपूर्ण तरिकाले गीताञ्जली सुनुवारको निधन भयो। कतिले त्यसलाई धेरैले आत्महत्या भनेका छन् र रिपोर्टमा पनि त्यही भनिएको छ। अब कतिले त त्यो हत्या हो कि भनेर यसरी पनि बेनिफिट अफ डाउट दिएका छन्। हामीले त्यसको एभिडेन्स नभएको हुनाले, प्रुफ नभएको हुनाले हचुवामा त्यस विषयमा केही पनि नबनाउँ, कच्चा ज्ञानको पण्डित पनि बन्नु हुँदैन। त्यसपछि छवि ओझा त्यत्तिकैमा हार्ने थाक्ने खालका पात्र थिएनन्। उनी नयाँ नयाँ कथा रच्नको निम्ति फन्डा रच्न सिपालु। त्यही क्रममा पूर्वाञ्चलबाट एकजना अत्यन्तै महत्त्वाकांक्षी, यो फिल्म नगरीमा भविष्यमा एउटा स्टार हुने सम्भावना बोकेर आएकी भविष्यकी स्टार रेखा थापासँग उनको भेट हुन्छ। रेखालाई पनि के थियो भने उनी अत्यन्तै महत्त्वाकांक्षी, दोस्रो करिश्मा मानन्धर मैले बन्नु छ भन्ने उनलाई पनि लाग्यो। त्यसपछि छविले उनको सेन्टिमेन्टमा खेले। छवि यद्यपि उमेरमा रेखाभन्दा धेरै सिनियर थिए, तैपनि अब बाबा बाबा पनि भन्थिन् क्यारे। कसो कसो गर्दा गर्दै गर्दा गर्दै जसरी गीताञ्जली सुनुवार डेब्यू फिल्म मार्फत उनले गीताञ्जलीलाई इन्ट्रोड्युसिङ गरे जस्तै हिरो भन्ने फिल्मबाट रेखा थापालाई राजेश हमालसँग काउन्टर पार्ट बनाएर उनले फिल्म खेलाए। त्यसपछि रेखाको भाग्यरेखा चम्किन थाल्यो, उनी निरन्तर अगाडि बढ्न थालिन्। त्यसपछि छवि ओझाले त्यो लगाम लगाउन खोजेका देखिन्छन्, तर कहाँ थामिन्थिन् र रेखा थापा एउटा छेत्रीको छोरी, तेज तरार, ट्यालेन्टेड पनि थिइन्। पढाइ जस्तो तस्तो भए पनि एनकेन प्रकारेण पढाइको विषयमा त उनले धेरै पढेको होइन, यद्यपि छविको पनि क्वालिफिकेसन त्यति माथि होइन। त्यसपछिको स्थितिमा रेखा थापा र उनको सम्बन्ध धेरै मान्छेलाई आश्चर्य लाग्छ, दिव्य 12 वर्षसम्म कसरी टिक्यो होला। अनि त्यसपछि एक दिन यस्तो दिन आयो कि रेखा र छवि सदाको निम्ति छुट्टिए। त्यो बिचमा उनीहरूको बिचमा कति गसिप चल्यो, कति स्टन्ट भयो, कति पब्लिसिटी स्टन्ट भयो, कति स्क्यान्डल भयो, त्यसको हिसाबै छैन। कति अखबारहरू रङ्गिए, त्यतिखेर युट्युब थिएन त्यति, कति मिडियाहरूमा उनीहरू चम्किए। त्यही कारणले उनीहरूको कतिवटा फिल्म सुपरहिट भयो हामीलाई थाहा छैन। उनी पनि रेखा थापा पनि नाम होस् या बदनाम गुमनाम नहोस् भन्ने टाइपकी एक छत्र एक दशकसम्म उनी नेपाली फिल्म इन्डस्ट्रिजमा हिरोनीको रूपमा उनको राज चल्यो। एक हिम्मतवाली, त्यसपछि हिम्मत गरेरै उनले छविसँगको सम्बन्ध तोडिन्।
तोडिसकेपछि रेखा थापाले मलाई तिम्रो सम्पत्ति चाहिँदैन छवि भनेर छविको नाउँ, रेखाको नाउँमा रहेको घर पनि छविलाई नै दान दिए जसरी सर्रक्क उनको जीवनबाट पन्सिन्। तर त्यसभन्दा अगाडि नै छवि ओझाको मायाजालमा, त्यो खालको मायावी पासोमा यी शिल्पा बिचरी परिसकेकी रहेछन्। त्यतिखेर छवि ओझा जस्तो वाकपटु मान्छे, कुशल मान्छे, चलाख मान्छे, यो फिल्डको लेजेन्डरी मानिएको, धेरैले आदर कदर गर्ने, मैले फिल्म इन्डस्ट्रिजमा के देखेको छु भने राजनीतिमा यस्तो खालको फ्युडालिस्टिक सामन्ती चेतना हुँदैन। आफूभन्दा सिनियर निर्माता निर्देशक देख्यो भने त ठ्याक्कै साष्टाङ्ग दण्डवत गर्ने, तुमेव माताश्च पिता तुमेव, तुमेव सर्वम मम देव देव भावमा धनुषटङ्कार गर्ने यो खालको प्रवृत्ति हुँदो रहेछ। हलिउडमा त यस्तो नहोला, तर इन्डियामा पनि त्यस्तो, बलिउड भनिने इन्डियामा मुम्बईमा पनि त्यस्तो हुन्छ भन्ने मैले सुनेको छु। अनि त्यसपछि छवि ओझाको अगाडि पनि सबै गरुडको अगाडि सर्प जस्तो लत्रक्कै पर्ने रहेछन्। अब शिल्पा यहाँकी शिल्पा पोखरेललाई बलिउडकी शिल्पा सेठी जस्तै हुने रहर चल्यो होला। सायद उनको नाम पनि पहिला शिल्पा थिएन कि, उनको पनि एउटा वैवाहिक जीवन धराप्प परेको रहेछ। उनको श्रीमानसँगको त्यो सम्बन्ध खच्याङ मच्याङ भइसकेपछि उनी त्यसबाट रिफ्रेस हुन चाहन्थिन्, एउटा दह्रो अभिभावक चाहन्थिन् जोसँग धन पनि होस्, मन पनि होस्, संरक्षण पनि दियोस् र भविष्यमा म पनि रेखा थापा जस्तै चम्किन सकौँ भन्ने हेर्दा पनि रेखा थापा थापा देखिने। र उनलाई रेखा थापाले भनेकी रहेछन्, बहिनी तिमीले छविलाई चिनेकी छैनौ, मैले एक दशकभन्दा बढी लामो समयसम्म झेलेको छु, हिंसा भोगेको छु, पिटाइ खाएको छु, तिमी सचेत हौ है भन्दाखेरि उनलाई के लागेछ भने यो निमतुल्य रेखा थापाको अनुभवजन्य उपदेश उनलाई त एक हिसाबले भन्दाखेरि तितो लागेछ, हलाल विष जस्तो लागेछ। त्यतिखेर छवि फेरि बडो नाटकीय, बडो अभिनय गर्न सक्ने, अब यो फिल्म इन्डस्ट्रिजकै मान्छे परे, एकदमै गहिरो प्रेम देखाउने, भावना देखाउने, अनि त्यसपछि समर्पित हुने, अनि पुरै त्यो अभिभावकत्व लिने। त्यो गरिसकेपछि उनी नौनी जस्तो पग्लिन् नभन्दै अब उनीहरूले वैवाहिक जीवनको घोषणा त सुरुमा गरेनन्, उनीहरू लिभ इन टुगेदरमा बसेका रहेछन्। र पछि केही पछि धेरै पछि जब उनीहरूले यो घोषणा गरे, उनीहरूले दुई तिनवटा फिल्म पनि सक्सेस गर्नुभएछ। फेरि संयोग के भने जसरी गीताञ्जलीको पहिलो डेब्यू फिल्म नाता, रेखा थापाको हिरो भने जस्तै यिनको हवलदार सुन्तली भन्ने फिल्मबाट यिनले इन्ट्रोड्युसिङ गरेकी रहेछन्। मङ्गलम आदि इत्यादि फिल्ममा पनि छविकै ब्यानरमा खेलिन्, तर त्यतिमा सीमित हुने यी चरी त थिएनन्। यिनलाई पनि भुर्र उड्नु पर्थ्यो नेपाली सङ्गीत आकाशमा, फिल्म आकाशमा। त्यस कारणले गर्दाखेरि उनले धेरै म्युजिक भिडियो खेलिन्, अरू ब्यानरमा खेलिन्। हिट हुँदै गइसकेपछि छवि ओझालाई के लागेछ भने पछि पछि अब अस्ति तपाईँले देखिहाल्नुभयो त्यो खालको कङ्कला शब्द गरेर डाँको छाडेर रुँदै बलिन्द्र धारा आँसु चुहाएर मलाई कसो कसो मारेनन्, म फुत्केर आएँ भनेर शिल्पा पोखरेलले रोइलो गरेको त तपाईँले देखिहाल्नुभयो। छविले पैसै नदिने, दिए पनि खटाउने, जहाँ गए पनि शङ्का गर्ने आदि इत्यादि भन्ने कुरा अहिले मिडियामा आइरहेको छ। र अहिले यतिखेर उनीहरूको सम्बन्ध बडो सङ्कटमा परेको देखिन्छ। एकजना दिग्गज कलाकार जसले छवि र रेखालाई निकै, छवि र रेखा मात्रै होइन, छवि र शिल्पालाई पनि नजिकबाट छामेका छन्, त्यस्ता कलाकार निर्देशकले पर्दामा भनेको सुने एउटा टेलिभिजनको पर्दामा, यो सम्बन्धलाई सायद देवादिदेव महादेव आएर अथवा कुनै इन्द्रका बाउ चन्द्रै आएर अथवा कुनै 12 हातको टाँगै आएर जोगायो, चमत्कार भयो भने छुट्टै कुरो, नत्र भने यो सम्बन्ध ध्वस्त भयो। मलाई पनि दुःख लाग्छ, हाँडी जस्तो टुक्रा टुक्रा हुने भयो, काँचको सिसा जस्तो फुट्ने भयो, चुरा जस्तो फुट्ने भयो भनेर उहाँले पनि चिन्ता व्यक्त गरिरहनु भएको थियो।
हो, नेपाली फिल्म इन्डस्ट्री नै अहिले चिन्तामा छ होइन। छवि र शिल्पा चाहिँ अब कुनै पनि हालतमा शिल्पाजीको कुरा सुन्यो भने कुनै पनि हालतमा म फेरि त्यो घरमा फर्किन्न भन्नुहुन्छ, छवि चाहिँ आऊ welcome भन्नुहुन्छ। यो के लाग्छ तपाईँलाई? साँच्चीकै उहाँले साँच्चीकै बोलाउनु भयो भित्री मनबाट या नाटकै गरिरहनु भएको छ एउटा निर्देशक?
अब हेर्नुहोस्, यो फिल्म नगरीमा, यो माया नगरीमा रङ्गीन मनोहर कहानीया मिनेट मिनेटमा रचिन्छ। यहाँ कसको कोसँग एफियर हुन्छ, कसको ब्रेकअप हुन्छ, कसको को बोयफ्रेन्ड को गर्लफ्रेन्ड के के भन्ने यो सम्बन्धको कुनै लिमिटेसनै छैन। जसको जोसँग जे पनि हुन सक्ने हुँदो रहेछ। म त यो आउटसाइडर परेँ, बाहिरबाट अध्ययन गर्छु यसको विषयमा। मैले केही कलाकारहरूसँग पनि यसो भेटेर कुराकानी गर्ने मौका पाएको छु। तपाईँहरू जस्तो फिल्मी क्षेत्रको जर्नालिस्टहरूसँग पनि कुराकानी गर्छु, त्यसबाट केही इन्फर्मेसनहरू लिएको छु। मेरो विचारमा अब हेर्नुहोस्, यो सम्बन्ध हामी त कामना गर्छौँ, छविले गम्भीर आत्मआलोचना गरेको भन्ने कुरा आएको छ। उनले सार्वजनिक रूपमा शिल्पा पोखरेल सामु माफी मागेर आफ्नो, किनभने रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ भने हृदय परिवर्तन भइसकेपछि जिन ज्याक रुसो जसले सोसल कन्ट्र्याक्ट कन्फेसन्स जस्तो विश्वप्रसिद्ध महान कृति लेखेका छन्, उनको आत्मस्वीकारोक्ति छ। मान्छेको जब नियत ठिक छ, जब उसको हृदय परिवर्तन हुन्छ, कन्फेसन्स गर्छ भने मान्छेले वास्तवमा आफूलाई रूपान्तरण गर्न सक्छ भनिएको छ। अब यो सम्बन्ध भनेको फेरि एन्जेलिना जोली र ब्राड पिटको जस्तो त्यो खालको चखेवा जोडी त होइन, त्यो चखेवा जोडी त त्यहाँ टुट्यो। अब आमिर खानको पनि जिन्दगी धरापमा परेको, ऋतिक रोशनको पनि सुजेनसँगको सम्बन्ध फेरि फेरि नयाँ प्रकारले विकास भएको, फेरि डिभोर्स गरेको जोडी फेरि जोडिन थालेको भनेर अहिले त्यो स्क्यान्डल गसिप अहिले बलिउडमा चलिरहेको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो इन्डस्ट्रिजमा आज टुट्दैन भनेको सम्बन्ध पनि भोलि टुट्न सक्छ, टुटरे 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 भनेर हल्ला गरेको पनि जुट्न सक्छ, जोडिन सक्छ, अनि टुटिसकेको सम्बन्ध पनि फेरि जोडिन सक्छ। भुवन केसीको त्यस्तै हुँदैछ कि भन्ने कुरा यहाँ आइरहेको छ। किनभने मैले तपाईँलाई यति कुरा भनौँ कि शिल्पा पोखरेल घरेलु हिंसामा परेकै हुन्, तपाईँले देखिहाल्नुभयो, झ्याम झ्यामी थप्पड हानेर कानको जाली समेत फुटेको भन्ने डाक्टरी रिपोर्ट उनले पेस गर्दै रुँदै कराउँदै रोइलो गरेर बाबा हो मलाई बचाइदिनु पर्यो, म अब यो मान्छेसँग सक्दिनँ भन्दै हार गुहार लगाएर मिडियामा जब शिल्पा पोखरेल आइन्, हुन त कतिपयले त्यो सम्पत्तिको क्लेम गर्दै आएको पनि भनेका छन्। यसको विषयमा हामी छुट्टै समीक्षा गरौँला। सम्पत्तिको क्लेम के कति गरियो, त्यसको लागि हो कि अरूको लागि हो कि आफ्नो पितातुल्य मान्छेलाई पतिको रूपमा कसरी वरण गरिन्, फेरि त्यो सम्बन्ध कसरी क्राइसिसमा पर्यो। अब मैले शिल्पा पोखरेलको सबै कुराहरू पढ्दाखेरि, एउटा अनलाइनमा पढ्दाखेरि उनको बयान सुन्दाखेरि के बुझेँ भने 3 वर्षसम्म त म एउटा नारकीय जीवन भोगेँ, मैले कति कुटाइ खाएँ, बाहिर आएर बोल्यो कि पोल्यो, त्यसकारण छविसँग पङ्गा लिन सकिँदैन, रेखा थापालाई पनि एसिड हालिदिन्छु भनेर त्यसरी धम्की दिएको रहेछ छविले भनेर स्वयं शिल्पाले भनेकी छिन्। त्यसकारण छविसँग सकिँदैन भनेर धेरै अरू निर्माता निर्देशकले पनि दबाब दिएको, त्यो सम्बन्ध बाहिर यताउता नभन्नु यो विषयमा भनेर दबाब दिएको कुरा पनि शिल्पाले बताएकी छिन्। र मलाई जहाँसम्म लाग्छ यो फैसला अब शिल्पा पोखरेलको कोर्टमा छ, बल अब शिल्पा पोखरेलको कोर्टमा छ। र मलाई जहाँसम्म लाग्छ छविले अब भित्रभित्र चाहिँ तँ भनेर भकुर्ने, बाहिर चाहिँ शिल्पाजी तपाईँ भन्दै लोलोपोतो गरेको कुरा पनि अलिकति अस्वाभाविक हो कि नाटकीय हो कि भनेर मान्छेले हेरेका छन्। यद्यपि हजुर,
अर्को कुरा, अब गीताञ्जली दी पनि होइन यस्तै टेन्सनले नै सुसाइड गर्नुभयो भन्ने कुरा आइरहेको थियो नि त। अब शिल्पाजीलाई पनि अहिले यति धेरै तनाव छ होइन, शिल्पाजीले पनि नराम्रो कदम चाल्नु भयो भने त्यसको जिम्मेवार चाहिँ को हुन्छ?
अब हेर्नुहोस्, यो अनेक खालका कुराहरू अहिले फिल्मी नगरीमा चलिरहेको छ यो इन्डस्ट्रिजमा। अब शिल्पा पोखरेलले वास्तवै भन्ने हो भने आफ्नो पीडालाई सार्वजनिक रूपमा प्रस्तुत गरेकी छिन्। उनले अझ कतिसम्म भन्न भ्याएकी रहेछन् भने म यो सबै केस लगेर दर्ज गर्छु, मुद्दा हालिदिन्छु, छविलाई जेल हाल्छु भनेर पनि धम्क्याएको हो कि यथार्थ कुरो गरेको हो यो मलाई थाहा छैन। यो घरेलु हिंसा चरम भयो, त्यसकारण उनले महिला अधिकार कर्मीसँग पनि धाएको भन्ने कुरा आएको छ। यद्यपि म चाहन्छु यसमा धेरै ठुलो तनाव नहोस्, छविलाई पनि धेरै ठुलो तनाव नहोस्। अब अर्को कुरा के छ भने छविले पनि फेरि ठुला कुरा गर्न भ्याएछन्। उनले के भनेका रहेछन् भने, हुन त हेर्नुहोस्, मान्छे परिबन्धमा परेर, विशेष परिस्थितिमा परेर मान्छेहरूले कहिलेकाहीँ पुनर्विवाह गर्न सक्छन्, त्यो एउटा कन्डिसन हो। किनभने छविले म माओ सेतुङको पनि 4वटा बिहा भएको रहेछ, त्यसकारण मेरो पनि भयो, कुन ठुलो कुरा हो भनेर भन्न भ्याइसकेछन्। छविजी, तपाईँलाई म सम्झाउन चाहन्छु, तपाईँले एकचोटि इतिहास राम्रोसँग अध्ययन गर्नुपर्छ। तपाईँ र माओ सेतुङको जीवन बिचमा कुनै तुलना हुन सक्दैन। अब हेर्नुहोस्, माओ सेतुङको विषयमा भन्नुपर्दा उनी वास्तवमै एक नारी ब्रह्मचारी टाइपको मान्छे हुन्, पत्नी व्रता हुन्, पत्नीको भक्ति गर्ने, उनको पत्नीहरूले पनि उनलाई प्रेम गर्थे। माओ सेतुङको पहिलो विवाह भनेको त्यो विवाह नै थिएन भनेर माओ सेतुङले भनेका छन्। हुनान प्रान्तमा बाल विवाह गरियो, परिवारको करले गर्दाखेरि 15-16 वर्षको उमेरमा उनको पहिलो विवाह हो, जसलाई उनले छुँदा पनि छैनन्, पत्नी पनि स्वीकार गरेनन्। हुनानबाट बेजिङ गए, त्यहाँ उनले त्यहाँ एउटा दिग्गज प्रोफेसरको छोरीसँग प्रेम सम्बन्ध भयो, विवाह भयो। दुवैजना क्रान्तिकारी युद्ध मैदानमा थिए, लडेका थिए। दुर्भाग्यवश च्याङकाई सेकका भाँडाका टट्टु सेनाहरूले निर्ममतापूर्वक मारेर शहीद बनाए याङकाईलाई। त्यसपछि विक्षिप्त भएको माओ सेतुङको फेरि जीवनमा एकजना स्त्री आइन्, उनीसँग वैवाहिक सम्बन्ध कायम भयो। दुर्भाग्यले ती स्त्री भनेको च्याङकाई सेकले माओ सेतुङलाई समाप्त पार्नको निम्ति घुसपैठ गरेको एउटा सिआइडी रहेछन्। पछि उनी त्यहाँबाट भागेर रुस पलायन भइन्। अनि त्यसपछि चौथो विवाह माओ सेतुङले च्याङचिङसँग गरे, जो प्रसिद्ध कलाकार थिइन्।
अपेराको त्यो नाटकको कलाकार, सिनेमाको कलाकार थिइन्, जोसँग उनी उग्रवादी सोचकी थिइन्, तर अन्तिमसम्म माओ सेतुङको राम्रै सम्बन्ध रह्यो। अब यस प्रकारले हेर्ने हो भने माओ सेतुङलाई त्यो वैवाहिक जीवन सम्बन्धी त्यो त्यस खालको रङ्गीन सम्बन्धमा कुनै विश्वासै थिएन। सी जिनपिङको पनि पुनर्विवाह भएको छ, देङ स्याओपिङको पनि 3टा विवाह हो, नेल्सन मण्डेलाको पनि भयो। यस हिसाबले यसरी हुन सक्छ।
यदि शिल्पाजीले होइन फेरि नराम्रो कदम चाल्नुभयो भने उहाँ त पीडामा हुनुहुन्छ नि, जुन उहाँले पीडा व्यक्त गर्नुभएको छ होइन, एउटा नारी हो, त्यो धेरै कुराहरू सोच्न थाल्यो भने उनीहरूको दिमागले काम गर्दैन अरे। उहाँले नराम्रो कदम चाल्नुभयो भने जिम्मेवार चाहिँ को हुन्छ त?
हेर्नुहोस्, त्यसको विषयमा स्वयं सोच्नुपर्छ। एक बारको अमूल्य जीवन 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जुनी मान्छेको जीवन, त्यसकारण त्यो जीवनलाई उनले खेर फ्याँक्ने छैनन्, सदुपयोग गर्ने छिन्। सुसाइडल मोमेन्टमा उनी जाँदिनन् र मलाई जहाँसम्म लाग्छ त्यस्तो अपहत्या गर्ने आदि इत्यादि निर्णय उनले लिन्नन्। र यो सम्बन्ध चाहिँ मलाई के लाग्दछ भने अन्तिम हदसम्म पनि बचोस् भनेर हामीले कामना गर्ने हो, हामीले भलो चिताउने हो। तर अब बस्ने नबस्ने कुरा उनीहरूको हो। त्यो सम्बन्ध प्रियकर छ, फेरि गाँस्न सकिन्छ अथवा त्यसलाई बचाउने अथवा त्यसलाई समाप्त गर्ने भन्ने अन्तिम फैसला शिल्पाको हो। हामीले नमागेको एउटा सल्लाह दिँदा चाहिँ मेरो विचारमा के छ भने छविले गम्भीर ढङ्गले आत्मालोचित भएर माफी मागेर यो सम्बन्ध टिकाउने अन्तिम प्रयत्न गर्नुपर्छ र शिल्पाले पनि कुरो बुझेर अब यस्तै रहेछ जिन्दगी, मेरो पहिला पनि घरबार बिग्रियो भनेर सम्झौता गरेर प्रेमपूर्ण तरिकाले उनीहरू जानु राम्रो हुन्छ। अब यसमा अन्तिम निर्णय गर्ने अधिकार उनीहरूकै हो।
Thank you so much. तपाईँले जुन कुरा बुझेरै गरेँ भन्नुभयो होइन, सुरुमा पनि तपाईँले भन्नुभएको छ धेरैजनासँग मैले सोधेर बुझेर बोलेको भनेर। Thank you so much तपाईँको भनाइ अनि विचारको लागि।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।